क्यान्सर जस्तो घातक रोगलाई पराजित गर्दै जीवनको दोस्रो अध्याय सुरु गर्नुभएका झापाको शताक्षीधाम 8का 71 वर्षीय किसान इन्द्र सापकोटा अहिले कृषि क्षेत्रमा उदाहरणीय बन्नुभएको छ। बिर्तामोड 7को गरामनी र झिलझिले क्षेत्रमा करिब 10 बिघा जमिनमा व्यावसायिक बयर खेती गर्दै उहाँले स्वदेशमै श्रम र लगानी गरे सफलता सम्भव छ भन्ने प्रेरणादायी सन्देश दिनुभएको छ। एक रिपोर्ट।
उमेरले 71 वर्ष पुग्नुभएका शताक्षी धाम 8का इन्द्र सापकोटा जीवनसँगको कठिन लडाईँ जितेर अहिले कृषि क्षेत्रमा उदाहरणीय सफलता हासिल गर्नुभएको छ। क्यान्सरलाई पराजित गर्दै उहाँले झापाको बिर्तामोड 7को गरामनी र झिलझिले क्षेत्रमा करिब 10 बिघा जमिनमा व्यावसायिक बयर खेती गर्दै आउनु भएको छ। उहाँको मुख्य खेती बयर हो भने करिब 2.5 बिघामा उन्नत प्रकारको अम्बक पनि लगाउनु भएको छ। स्वदेशमै श्रम र लगानी गरे राम्रो आम्दानी गर्न सकिन्छ भन्ने सन्देश दिन किसान इन्द्र सापकोटाको काम उदाहरणीय बनेको छ। धेरैजसो युवाहरू रोजगारीको खोजीमा विदेशिने प्रवृत्ति बढिरहेका बेला उहाँले आफ्नै गाउँठाउँमा कृषि व्यवसाय मार्फत रोजगारी सृजना गरिरहनु भएको छ। सापकोटाले बयर खेतीलाई व्यवस्थित र आधुनिक ढङ्गले विस्तार गर्नुभएको छ। उहाँले रोपेका बयरका बिरुवाले रोपेको दोस्रो वर्षदेखि नै राम्रो फल दिन थालेपछि खेती थप विस्तार गर्ने आत्मविश्वास बढेको हो।
पहिलो सालमा चाहिँ धेरै समस्या हुन्छ, के भने यो खेतीलाई फङ्गसले धेरै आक्रमण गर्दो रहेछ यसलाई, त्यसबाट जोगाउनु पर्ने, नभए त खासै यसमा केही चुनौती छैन, फलिहाल्छ यो, जस्तोसुकै माटोमा पनि हुने रहेछ यो। बालु माटो, दोमट, सिम्टिया माटो जस्तो माटोमा पनि हुँदो रहेछ। तर अलिकति पानीको चाहिँ लेयर चाहिँ अलिक कटाउनुपर्छ कुलो खनेर। यसले फङ्गसले बढी एट्याक गर्ने हुँदा जरामा फङ्गस लाग्न दिनु नपर्ने रहेछ, अलिकति रोक्नुपर्ने, त्यही मात्रै समस्या देखेँ मैले।
बिरुवा ल्याउन भने अलिक कठिन छ। भारतको कलकत्ताबाट उहाँले उन्नत बिरुवा ल्याउनु भएको हो। राम्रो र छिटो उत्पादनका लागि उन्नत बिरुवाको छनौट प्रमुख आवश्यकता रहेको उहाँको भनाइ छ। क्यान्सरको उपचारको क्रममा सैयामा रहेका बेला सामाजिक सञ्जालमा बयर खेती सम्बन्धी भिडियो देखेपछि उहाँको ध्यान यता तानिएको हो। भारतमा उपचार गराइरहेका बेला उहाँले यसबारेमा जानकारी पाउनु भएको थियो। उतै यसको अवलोकन र जानकारी लिएपछि उहाँले खेती सुरु गर्नुभएको हो।
मैले अरू अरू व्यवसाय पनि गरेँ, गाई पालन गरेँ, अनि अब खोज्दै गर्दाखेरि त्यस्तै भएर मैले थाहा पाएँ, इन्डियाबाट चाहिँ मैले बुझेको यो भएको। मैले क्यान्सरको इलाज गर्न जाँदै गर्दाखेरि दिल्लीमा एम्स हस्पिटलमा म 9 महिना जति बसेँ। त्यही बेला नै मलाई यो बयरको बारेमा अलिअलि अध्ययन गरेँ। त्यो पछाडि एक वर्ष पछाडि मैले अनि निकै मलाई चासो बढ्यो। अनि चितवनमा एकजनाले लगाएको छ अरे भन्ने सुनेर अर्को साल म चितवन गएँ। चितवन गएर हेर्दाखेरि 1-1.5 बिघा लगाएको रहेछ एकजना सापकोटा थरीकै मान्छेले। अनि त्यहाँ गएर हेरेपछि अनि मैले बिरुवा ल्याएर सुरु गरेँ, लगाएँ।
उहाँको फार्ममा सिजनको समयमा करिब 60 जनाले रोजगारी पाउने गरेका छन्। उहाँका अनुसार मेहनत, योजना र धैर्य भए कृषि क्षेत्रमा राम्रो सम्भावना रहेको छ। यद्यपि कृषि क्षेत्रमा सरकारी सहयोग भने पर्याप्त रूपमा पाउन नसकेको उहाँको गुनासो छ। सापकोटाले कृषि क्षेत्रमा अनुदान, प्राविधिक सहयोग र बजार व्यवस्थापनमा राज्यले प्रभावकारी भूमिका खेल्नुपर्ने आवश्यकता औल्याउनु भएको छ।
मैले केही पाइनँ। नगरपालिकामा मैले गएर प्राविधिक सहयोग माग्दासम्म दिएनन् र मैले यो सुरुमा मैले नजान्दाखेरि मैले बाहिरबाटै कलकत्तातिरैबाट मान्छे ल्याएर हेराउनु पर्यो र कहीँबाट केही अहिलेसम्म अनुदान भन्ने कुरा मैले केही पाएको छैन। यहाँ चाहिँ यो शिव सतासी नगरपालिकामा चाहिँ मेरो बिर्तामोड नगरपालिकामा पनि अलिक अझै ठुलो खेती भएको हुनाले बिर्तामोड नगरपालिकाले चाहिँ कृषि चुन मलाई 50% अनुदानमा 400-500 बोरा ल्याएँ। त्यहाँबाट औषधिहरू पनि अलिअलि मल्चिङहरू दियो त्यहाँबाट चाहिँ अलिअलि, तर यहाँ शिव सतासीबाट चाहिँ केही छैन, केही एक पैसा अहिलेसम्म दिएको छैन।
क्यान्सर जस्तो गम्भीर रोगसँग सङ्घर्ष गरेर जीवनको दोस्रो अध्याय सुरु गर्नुभएका सापकोटाका लागि बयर खेती केवल व्यवसाय मात्र होइन, जीवनप्रतिको आशा र आत्मविश्वासको प्रतीक पनि बनेको छ। यस्तै स्वदेशमा रोजगारी र आम्दानीको अवसर छैन भन्ने धारणा बनिरहेका बेला सापकोटाले कृषि क्षेत्रमा मेहनत गरे सफल हुन सकिन्छ भन्ने सन्देश पनि दिनुभएको छ। हिमशिखर टेलिभिजनका लागि झापाको शताक्षी धामबाट गोपाल झापालीको रिपोर्ट।